नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वीरेन्द्रनगरका जनप्रतिनिधि आफ्नै काममा असन्तुष्ट, ऐन नियमका अभावका कारण जनतालाई प्रत्यक्ष सेवा दिन नसकेको भनाई। स्थानीय सरकार बनेको 8 महिना बितिसक्दा पनि कानून नबन्दा जनप्रतिनिधिलाई समस्या, अधिकार गाउँमा अझै आएन। सुर्खेतको वीरेन्द्रनगरमा सुन्दर शान्त नेपाल परियोजना लागू हुने, आर्थिक अवस्थामा सुधार गरी जनताको जीवनशैलीमा विकास गर्ने उद्देश्य। र राष्ट्रिय सभा तथा प्रदेश सरकार गठनका लागि एमाले र माओवादीको कार्यदलले सीट बाँडफाँडका मुख्य 4 आधार तय गर्यो। स्थानीय र प्रदेशको नतिजालाई आधार मानिने। समावेशी खबर अब विस्तारमा। गाउँ गाउँमा सिंहदरबार पुगेको महसुस गराउनका लागि बनेको स्थानीय सरकारले जनतामाझ प्रत्यक्ष लाभ लिने गरी काम गर्ने भनिए तापनि स्थानीय तहमा विभिन्न समस्या अझै पनि विद्यमान छन्, जसका कारण जनताले प्रत्यक्ष रूपमा सिंहदरबार गाउँ गाउँमा आएको महसुस गर्न पाएका छैनन् भने लोकतन्त्रको संस्थागत पनि अझै भएको छैन। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनबाट स्थानीय सरकार बनेका छन्। स्थानीय जनप्रतिनिधिका रूपमा चुनिएका यी जनप्रतिनिधिले जनतालाई प्रत्यक्ष लाभ हुने गरी काम के गरे भन्ने जिज्ञासा सबैको मनमा हुन सक्छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष नन्दलाल शर्माले आफूहरूले जनताका काम गरिरहेको बताउनुहुन्छ। अझै पनि केही ऐन कानूनको अभावका कारण काम गर्न समस्या भएको उहाँको भनाइ छ।
जनताहरूले प्रत्यक्ष पाउने सेवा मध्येमा एक नम्बर त वडा कार्यालयबाट, आफ्नै वडाबाट वडा कार्यालयबाट सेवाहरू पाउनु भएको छ, नम्बर 1। नम्बर 2 मा हामी जननिर्वाचित भइसकेपछि जनतालाई अनुभूति भएको अब कम्तीमा पनि भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने चाहिँ जनताले बुझ्नु भएको छ र हामीले पनि त्यही बुझेका छौँ। अर्को कुरा विकासका पूर्वाधारका बारेमा पनि केही कामहरू भइरहेछ। बाटो भयो, अब स्वास्थ्यका लागि पनि हामीले अब पहल गरिरहेछौँ, स्वास्थ्य क्लिनिक वडामा खोल्ने हैन, त्यस्ता कामहरू भइरहेछन्। जनताका दैनिक कामहरू सेवा, जनताले तत्काल लिने सेवा सुविधाहरू सुलभ सेवा सुविधा लिनुभएको छ। हामी जनप्रतिनिधि भएपछि उहाँहरूको ढिलाइ भएको छैन, तत्काल सेवा दिएका छौँ। हामीलाई समस्याहरू अहिले तत्कालका लागि ऐन कानुन सबै बनि नसकेको हुँदा केही समस्याहरू छन्। तत्काल जनताले सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन एउटा राष्ट्रिय स्तरमै नाराका रूपमा आएको छ त्यो चाहिँ खोजिरहेछन्। जनताले जुन भने अनुसारको भएको छैन। किन भन्दा सिंहदरबारको अधिकार जिल्लासम्म आएको छ, जिल्लाबाट गाउँमा पुग्न अलि टाइम लागिरहेछ। स्थानीय सरकारले अब यसको नीतिगत ऐन कानुनहरू निर्माण गरिसकेपछि यो केही समयमा जनतामाझ पुग्छ।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष थम्मप्रसाद गौतमले जनतालाई सिफारिसका काममा मात्रै सेवा सुविधा दिइएको बताउनुहुन्छ। विभिन्न चुनौती तथा समस्याका कारण अझै पनि चित्त बुझ्दो सेवा दिन नपाएको उहाँको गुनासो छ। संवैधानिक पद्धतिबाट काम गर्न नपाएको अध्यक्ष गौतमले बताउनुभयो।
जनतालाई हामी वडामा बसिरहेका छौँ र सिफारिस गर्ने कुरोमा कुनै पनि बाधा छैन। हामी अफिस टाइममा आउँदा जति बेला पनि सिफारिस गर्न सकेका छौँ। र योजनाका हकमा के भयो भन्नुहुन्छ भने नगर परिषद सकिएपछि लगभग निर्वाचनले आचार संहिता लायो, विकास बजेट चलेन। भर्खर अब यो महिनाको 2-4 गतेबाट सम्झौता भइरहेछन् योजनाका। योजना भर्खरै अगाडि बढ्दैछन्, सुरुवात मात्रै भएको छ। अन्य सुविधा हामीले पनि जनप्रतिनिधिलाई चित्त बुझ्दो खालको सुविधा दिन सकेका छौँ भन्ने हामीलाई पनि लागेको छैन। किन धेरै कुरा अपेक्षा गरेको थियो जनताले, अब त्यो अपेक्षा अनुसार हामी जान सकेका छैनौँ। जनप्रतिनिधि म आफ्नो व्यक्तिगत कुरा वार्ड नम्बर 8 को तर्फबाट सिफारिसका काम जनतालाई दैनिक गरिने काम चाहिँ हामीबाट रोकिया छैन। अफिस टाइममा हामीले कुनै पनि खाली गरेका छैनौँ। जनतालाई चाहिँ हामीलाई खोज्दै फाइल लिएर दगुर्ने बनाएको छैनौँ। सुविधाको चाहिँ हकमा जनताले पाएको त्यति नै हो। खासै मैले आफूले मेरो भावना अनुसारको जनतालाई सुविधा दिन सकिया जस्तो मलाई पनि लाग्दैन अहिलेसम्म। हरेक कुरा अहिले पनि हामीलाई नेपाल सरकारले जो चाहिँ स्थानीय नियमावली बनेको छ, संविधान बनेको छ, कहीँ न कहीँ अहिले पनि राज्यबाट अड्काइराखिएको छ। संविधान र नियमावली अनुसार काम गर्न पाइएको छैन, अड्काइराखेको छ। र चाहिँ जस्ताको तस्तै तीन तहको चाहिँ राज्य सञ्चालन हुनुपर्ने हो, संविधानले तोके अनुसार भएको छैन। अहिले पनि बिचमा बाधा अडचन धेरै आइराखेका छन्। किनभने अझ यो हुन त यो थिति बसी नसकिया भएर पनि हुनसक्छ। कतिपय माथिका अधिकारी हिजो हालीमाली गर्नेहरूले छोड्न चाहिरहेको छैन। राजनीतिमा होस् चाहे जाने अब जाने उसमा निजामती सेवाबाट होस्, अधिकार चाहिँ तलब दिन चाहिराखेको छैन। हिजो आफूले मस्ती गर्ने मान्छेहरूलाई त अलिक अप्ठ्यारो छ। त्यो भएर जनताका भावना अनुसार अहिले चाहिँ संविधानमा उल्लेख भएका विषयवस्तुलाई छोएर जनप्रतिनिधिले काम गर्न अत्यन्तै चुनौती छ। जनताका आकाङ्क्षा पनि धेरै छन् र जनप्रतिनिधिलाई पनि चुनौती छ। आफ्नो आत्मा खुलाएर आफूले गर्न सकिने कामहरू गर्न सकिएको छैन अहिलेसम्म। यता नेपाल सरकारका कार्यालयहरू पनि मर्च भएर अहिले आएर स्थानीय तहलाई सघाउनुपर्छ र अगाडि जानुपर्छ भन्ने भावनाको विकास अहिलेसम्म पनि भइसकेको छैन।
ओडाबाट जनतालाई दिइने सेवाहरू आफूले दिएको दाबी वीरेन्द्रनगर 6 का वडा अध्यक्ष मोतीलाल कणेलले गर्नुहुन्छ। भर्खरै योजनाहरू बन्ने काम भएको भन्दै उहाँले अझै पनि विभिन्न चुनौतीमा काम गर्नुपर्ने भएकाले समस्या भएको बताउनुहुन्छ।
कसरी भएको छ अथवा पहिलाको भन्ने निर्वाचन हुनु, जनप्रतिनिधि हुनुभन्दा अगाडि र अहिलेमा के परिवर्तन छ त्यो कुरा मैले यसो गरेँ भन्नुभन्दा पनि त्यो चाहिँ मिडियाकर्मीबाटै आउन पर्ने हो। राम्रो काम भयो अथवा भएन त्यसको समीक्षा हजुरबाटै हुने हो। मैले आफैलाई मपाई मैले यसो गरेँ भन्न चाहिँ मिल्दैन। मलाई आफ्नो ख्यालमा त पहिलाको भन्दा सुधार गरेकै जस्तो लाग्छ। र हामीले वडाबाट दिने सेवा सुविधाहरूमा हामीले चाहिँ सिफारिसहरू र आउनेलाई एकदम राजस्व करहरू, त्यसपछि जुनसुकै पनि वडाबाट हुने कामहरू तदारुकताका साथ एकछिन पनि नअडाएर के कसरी सकिन्छ त्यो कुरा चाहिँ हामीले उहाँहरूलाई सेवा र सुविधा दिएका छौँ। अब अहिले प्रत्यक्ष रूपमा देखिने लाभहरू चाहिँ अहिले भर्खरै त योजना हामीले चाहिँ योजना छुट्याएका छौँ। अब योजनाहरू एग्रिमेन्ट गराउँदैछन्। अब निर्माण कार्यहरूको भर्खर हामी चाहिँ उपभोक्ता समिति गठन गरेर मात्रै सञ्चालन गर्न लागेका छौँ। अहिलेसम्म पूर्वाधारका विकासहरू भएका छैनन्। प्रत्यक्ष देखिने कुराको त अहिलेसम्म भएको भनेको यही सरसफाइमा परिवर्तन आयो कि आएन भन्ने कुरा यो चाहिँ हजुरहरूलाई समीक्षा गर्ने कुरा हो। हामीलाई काम गर्दाखेरि चुनौती चाहिँ छ। किन चुनौती छ भन्दा यत्रो 20 वर्षसम्म मान्छे उग्र भएर आफआफ्नो तरिकाले खाएको छ, हिँडेको छ, फालेको छ, बोलेको छ र आफू संयमित हुनुपर्छ। हामीले पनि यो हाम्रो समाज हो, हामी सुधारिनुपर्छ भन्ने नभइकन आफूलाई के गर्दा फाइदा हुन्छ भन्ने चाहिँ जनताको चाहना हुँदो रहेछ। र यो 20 वर्षसम्म पसाङ्गिएको चिज अथवा चाहिँ यो बेबाटोमा हिँडेको चिजलाई हामीले अहिले बाटोमा लगाउनलाई हामीलाई चुनौती छ। जस्तो पसाङ्गिएको बाँस अथवा काठलाई सोझ्याउन हामीलाई कति गाह्रो हुन्छ, त्यस्तै गाह्रो चाहिँ भइरहेको छ। मान्छेको आनी बानी सबै कुरामा परिवर्तन गरेर लैजानको लागि हामीलाई चुनौती नै छ।
जनताले देख्ने गरी प्रत्यक्ष रूपमा अझै पनि काम नभएको कुरा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 का अध्यक्ष भूपेन्द्र बहादुर दर्लामीले स्वीकार गर्नुहुन्छ। प्रभावकारी ढंगले काम गर्न आफूहरूले लागेको भन्दै उहाँले आर्थिक स्रोत न्यून भएका कारण काम गर्न कठिनाई भएको बताउनुभयो।
जनताले प्रत्यक्ष रूपमा देखिने त खासै अहिले हामी लगभग 6 महिना जति भयो निर्वाचित भएको र विकास निर्माणका कार्यहरू अब भर्खरै अब सञ्चालनमा छन् र हामीले प्रत्यक्ष कुरा के हो त भने जनतालाई वडाबाट दिइने सेवाहरू अब ढिलो नगरिकन एकदमै छिटो छरितोका रूपले हामीले सेवा दिइरहेका छौँ र अन्य कामहरू हामीले विस्तार रूपमा अगाडि बढाएका छौँ। जुन नगरसभाबाट वडा सभाबाट पारित भएका योजनाहरूलाई उपभोक्ता समिति निर्माण गरेर सञ्चालन गर्न लागिरहेका छौँ र ती कामहरूलाई हामीले छिटो छरितो कुन ढङ्गले राम्रो प्रभावकारी र जनतालाई जाने एकदमै प्रभाव पर्ने तरिकाले काम गर्ने कुरामा हामीले चाहिँ लागेका छौँ। समस्या र चुनौतीहरू त थुप्रै छन्, किनभने अब स्रोतहरू एकदमै न्यून छ र हामीलाई आवश्यकताहरू धेरै छन्। ती आवश्यकता परिपूर्ति गर्नका निमित्त आर्थिकको नै आवश्यकता पर्दछ। त्यो आर्थिक स्रोतहरू जुटाउनका निमित्त हामीलाई कठिनाइ छ र हामीले जुन राज्यले जुन दिइरहेको अहिले राज्यले नगरपालिका वडालाई दिएको जुन बजेट छ त्यो न्यून छ र त्यसले जनताको सबै काम गर्न भ्याउँदैन र हामीले अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर जनताको कामहरूलाई कसरी प्रभाव पर्न सक्छ त्यस्तो खालहरू काम थालनी गर्नका निमित्त हामीले स्रोतहरू खोजी गर्नका लागि परेका छौँ।
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का अध्यक्ष लोकप्रसाद चालिसेले वडा कार्यालयबाट दिइने कामहरू जनतालाई दिएको बताउनुहुन्छ। पूर्वाधारतर्फ भएका क्षतिलाई मर्मत सम्भार गर्नेदेखि उज्यालो कार्यक्रम अन्तर्गत सडक बत्ती जडान गर्ने काम गरिएको उहाँले बताउनुभयो। अहिले वडामा कर्मचारीको व्यवस्थापन नभएका कारण काम गर्न कठिनाई भएको अध्यक्ष चालिसेले बताउनुभयो।
विशेष गरेर त हामीले चाहिँ के अरे पहिलो चाहिँ कार्यालय स्थापना गरेर वडा कार्यालयबाट जनताहरूलाई, वडावासीहरूलाई दिनुपर्ने सेवा सुविधा दिने काम चाहिँ के अरे हामीले सम्पन्न गरेका छौँ।
विकास निर्माणका कामहरू
विकास निर्माणका कामहरूको कुरा गर्नु पर्दा अब विशेष गरेर अब बर्खामा यो पूर्वाधारतर्फ भएका क्षतिहरूलाई चाहिँ के अरे मर्मत सम्भार गर्ने काम सम्पन्न गरेका छौँ भने यो उज्यालो कार्यक्रम अन्तर्गत के अरे सडकहरूमा चाहिँ के अरे बत्ती राखेर वडालाई अलि यो विभिन्न असामाजिक गतिविधिहरू गर्नबाट चाहिँ के अरे सजग बनाएका छौँ। स्थानीय तह अन्तर्गत वडामा हुनुपर्ने जुन किसिमको कर्मचारीहरूको व्यवस्था हो, त्यो व्यवस्था चाहिँ के अरे सबै भइ नसकेको र स्थानीय तह अन्तर्गत वडाबाटै जनतालाई दिनुपर्ने सेवा सुविधाहरू सबै त्यहाँ चाहिँ के अरे पुगाइ नसकेका कारणले अलि जनताका कामहरू छिटोभन्दा छिटो अगाडि बढाउनका लागि केही अलि समस्या भएको अनुभूति गरेका छौँ।
यसरी हेर्दा जनतामाझ लोकतन्त्रको लाभ पुर्याउनका लागि जनप्रतिनिधिले अझै पनि धेरै कष्ट गर्नुपर्ने देखिन्छ। स्थानीय सरकार सञ्चालनका लागि चाहिने ऐन नियम चाँडै नै बन्न पनि आवश्यक छ। सिंहदरबारको अधिकार गाउँमा आएको महसुस जनताले अझै नगरेका कारण सहज सेवाका लागि जनप्रतिनिधिलाई बाटो देखाउन सुर्खेतका दुईवटा स्थानीय तहका जनप्रतिनिधिहरू वडा सचिवलाई प्रशिक्षण दिइएको छ। वीरेन्द्रनगरमा लेकबेसी नगरपालिका र बराहताल गाउँपालिकाको आयोजनामा भएको स्थानीय सरकार कार्य सञ्चालन सम्बन्धी दुई दिने अभिमुखीकरणका क्रममा संघीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन सहजीकरण समितिका संयोजक एवं संविधानविद काशीराज दाहालले ती जनप्रतिनिधिहरूलाई सिंहदरबारको अधिकार गाउँमा आउन नसक्नुको कारणबारे स्पष्ट पार्नु भएको छ। पर्याप्त मात्रामा आवश्यक कानून नबन्दा सिंहदरबारको अधिकार गाउँमा आउन नसक्नुको मुख्य कारण रहेको संविधानविद दाहालको भनाइ छ। जसरी चुनावको बेला सिंहदरबारको अधिकार अब गाउँ गाउँमा आउँछ भनेर प्रचार गरियो, पर्याप्त कानून नबन्दा अझैसम्म पनि गाउँमा अधिकार आउन नसकेको उहाँको भनाइ छ। बजेट व्यवस्थापन र योजना निर्माणको प्राथमिकीकरण नहुँदा पनि समस्या आएको संविधानविद दाहालले बताउनुभयो। बजेट सबै तह तथा योजनालाई बराबर नभई प्राथमिकताका आधारमा विनियोजन गर्नुपर्नेमा त्यसो हुन नसक्दा स्थानीय सरकार सहज रूपमा सञ्चालन हुन नसकेको उहाँले बताउनुभयो। यसैगरी कर्मचारी व्यवस्थापन नहुँदा पनि सिंहदरबार गाउँमा आउन नसकेको दाहालले बताउनुभयो। सबै कर्मचारी समायोजन गर्नुपर्ने, त्यसले पनि नपुगे अस्थायी भए पनि ल्याउनु पर्ने भन्दै तर अहिलेसम्म कर्मचारी समायोजन नहुँदा समस्या थपिएको उहाँको भनाइ छ। यसका साथै न्यायिक चुनौती, प्रशासनिक चुनौती लगायतले सिंहदरबार गाउँमा आउन नसकेको भन्दै संविधानविद दाहालले जनप्रतिनिधिहरू जनतासँग र कर्मचारीहरू जनप्रतिनिधिसँग समन्वय गरेर स्थानीय सरकार चलाउनु पर्ने सुझाव दिनुहुन्छ। स्थानीय सरकारले दिगो शान्ति, विकासका सक्रियता, सुशासन र समृद्धिलाई आफ्नो मूल अभिष्ट बनाउनु पर्ने पनि उहाँले बताउनुभयो। दुई दिनसम्म सञ्चालन भएको कार्यक्रममा बिहिबार पहिलो दिन सुर्खेतको लेकबेसी नगरपालिका र शुक्रबार बराहताल गाउँपालिकाका सबै जनप्रतिनिधिहरू र वडा सचिवहरूको सहभागिता थियो। कार्यक्रममा संविधानविद दाहालले स्थानीय तहको आर्थिक, प्रशासनिक, न्यायिक अधिकारका बारेमा र सञ्चारकर्मी आरती चटौतले महिला सहभागिता, सशक्तिकरण, सामाजिक न्याय लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। सामुदायिक विकास तथा लघुवित्त कार्यक्रम सञ्चालन गरी नागरिकहरूको आर्थिक अवस्थामा सुधार गरी जीवनशैलीमा विकास गर्ने उद्देश्यले सुर्खेतमा सुन्दर शान्त नेपाल परियोजना लागू हुने भएको छ। युनिक नेपालले सुर्खेत सहित कैलाली र बाँकीमा यो परियोजना सञ्चालन गर्न लागि जानकारी दिएको हो। इन्टरनेसनल अलर्टको आर्थिक सहयोग तथा प्राविधिक सहयोगमा स्थानीय स्तरमा हुने गरेका विवाद, क्षमता अभिवृद्धि तालिम, सामाजिक तथा आर्थिक सवालहरूमा राजनैतिक प्रतिनिधिहरूसँग संवाद एवं छलफल गर्ने उद्देश्यले स्थापना गरिएको युनिक नेपालले यो परियोजनाका लागि 49,38,000 बजेट समेत पारित गरेको छ। संस्थाको शुक्रबार बसेको बैठकले पहिलो चरणमा स्थानीय स्तरमा दिगो शान्ति स्थापनाका लागि जिल्लाका सरकारवाला निकायसँग समन्वय गरी 12 जना सामाजिक शान्ति अभियानकर्ता छनौट गर्ने युनिक नेपालका जिल्ला संयोजक सहदेव चौधरीले जानकारी दिनुभयो।
वर्गको चाहिँ सिपमा विकास गर्ने उद्देश्य रहेको छ। त्यसै गरी राज्यलाई जवाबदेही बनाउन सञ्चारकर्मी, अधिकारकर्मीहरूको क्षमता अभिवृद्धि गर्ने अर्को उद्देश्य रहेको छ। त्यसै गरी राजनीतिक दल र आम नागरिक बिचको दूरी कम गरी राजनीतिक पहुँचमा अभिवृद्धि गर्ने अर्को लक्ष्य रहेको छ। र यसै गरी स्थानीय तहमा आर्थिक तथा सामाजिक मुद्दा पहिचान गर्न खोज तथा अनुसन्धान गरी सामाजिक तथा आर्थिक क्षेत्रको नीति निर्माणमा सहयोग पुर्याउने लक्ष्य लिएर, उद्देश्य लिएर हामी चाहिँ यो कार्यक्रम डिजाइन गरेका छौँ। यो कार्यक्रम यो उद्देश्य राखिसकेपछि अब हामीले चाहिँ कार्यक्रमको रूपरेखा कस्तो छ, समयावधि के छ भन्ने कुरामा चाहिँ हाम्रो कार्यक्रमको समयावधि नोभेम्बर 17देखि 2017 नोभेम्बरदेखि 2019 जुनसम्मको चाहिँ कार्यावधि छ। यो अवधिभित्र हामी चाहिँ काम गर्नेछौँ।
यो परियोजना सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, कैलालीको जानकी गाउँपालिका र बाँकेको राप्ती सोनारी गाउँपालिकामा सञ्चालन हुने युनिक नेपालले जनाएको छ। हालसम्म लघुवित्त कार्यक्रमबाट दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 5वटा जिल्लामा करिब 80,000 महिला आबद्ध रहेको यस संस्थामा 1 अर्ब 66 करोड बराबरको कारोबार भइसकेको बताइएको छ। र राष्ट्रिय सभा र प्रदेश सरकार गठनको गृह कार्य गर्न गठित एमाले र माओवादी केन्द्रको कार्यदलले सीट बाँडफाँडका मुख्य 4 आधार तय गरेको छ। शुक्रबार एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा सुभाष नेम्वाङको अध्यक्षतामा बसेको बैठकले साझा उम्मेद्वार तय गर्न प्रारम्भिक छलफल थालेको हो। कार्यदलका केही सदस्यहरू काठमाडौँ बाहिर र अस्वस्थ रहेकाले विस्तृत छलफल नभए पनि राष्ट्रिय सभाको सीट बाँडफाँड र प्रदेश सरकारका मुख्यमन्त्री तथा प्रदेश संसदका सभामुख पद कसरी बाँड्ने भन्ने आधार तय भएको हो। एमाले र माओवादीका 3-3 जना नेता रहेको यो कार्यदललाई राष्ट्रिय सभा र प्रदेश सरकारको सीट बाँडफाँडका लागि जिम्मेवारी दिइएको छ। कार्यदलको संयोजन गरिरहेका एमाले नेता सुभाष चन्द्र नेम्वाङका अनुसार सीट बाँडफाँडमा प्रदेशगत रूपमा पार्टीको शक्ति, पार्टी एकताको भावना, सम्बन्धित पदको लागि व्यक्तिको योग्यता र सन्तुलनलाई मुख्य आधार बनाइएको छ। नेम्वाङले स्थानीय तह र प्रदेश सभा चुनावको नतिजालाई आधार बनाइने बताउनुभयो। सोही शक्तिका आधारमा पार्टी एकताको भावना प्रतिकूल नहुने गरी सीट बाँडफाँड गरिने उहाँको भनाइ छ। राष्ट्रिय सभाका 56 सीटमा वामपन्थी गठबन्धनले साझा उम्मेद्वार उठाउनेछ। स्रोतका अनुसार राष्ट्रिय सभामा समग्रमा 60-40 अनुपातमा सीट बाँडफाँड हुने सम्भावना छ। यद्यपि कुन प्रदेशमा एमाले र माओवादीका कति मतदाता छन् भन्ने पनि हेरिने कार्यदलका एक सदस्यले बताउनुभयो। यो कार्यदलले नै भावी प्रदेश सरकारका मुख्यमन्त्री, सभामुख सहित प्रदेश संरचनाबारे पार्टी एकता संयोजन समितिलाई सुझाव दिने जिम्मेवारी पाएको छ। 7 मध्ये 6वटा प्रदेशमा वामपन्थीको बहुमत रहेको छ।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। वीरेन्द्रनगरका जनप्रतिनिधि आफ्नै काममा असन्तुष्ट, ऐन नियमका अभावका कारण जनतालाई प्रत्यक्ष सेवा दिन नसकेको भनाई। स्थानीय सरकार बनेको 8 महिना बितिसक्दा पनि कानुन नबन्दा जनप्रतिनिधिलाई समस्या, अधिकार गाउँमा अझै आएन। सुर्खेतको वीरेन्द्रनगरमा सुन्दर शान्त नेपाल परियोजना लागू हुने, आर्थिक अवस्थामा सुधार गरी जनताको जीवनशैलीमा विकास गर्ने उद्देश्य। र राष्ट्रिय सभा तथा प्रदेश सरकार गठनका लागि एमाले र माओवादीको कार्यदलले सिट बाँडफाँडका मुख्य 4 आधार तय गर्यो। स्थानीय र प्रदेशको नतिजालाई आधार मानिने। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।